साथीहरू नमस्ते, मेरो एउटा न्यू भ्लगमा। साथीहरू आज चाहिँ मेरो काम चाहिँ हो भने कुक सेफ न के रे अहिले
कुक
कुक सेफमा लागेको छु साथीहरू। मेरो भिडियो हेर्नु होला तपाईँहरूले। यता दुध तताउँदैछु है, दुध उम्लिनु लागेको छ। यो चाहिँ हिजोको दुध हो साथीहरू। यता चाहिँ दुध उम्लिसक्यो हो। अनि यता सब्जी पाक्दैछ, इस्कुसको मुन्टा हो साथीहरू। कराईमा, कालो कराईमा पकाएको, एकदम अलिक तेल बढी गरेर। यो चाहिँ तेल अलिक बढी गरेर पकाएन भने अलिक मिठो हुँदैन साथीहरू। इस्कुसको मुन्टा हो यो चाहिँ। अनि यहाँ टमाटर पनि पोलिराखेको छ दुईवटा। यो चाहिँ गोल भेडा अचार बनाउनु पर्यो। दुध चाहिँ मेरो दुध पुरा डाङडुङ सबै खतम भयो साथीहरू। 20 किलो जस्तो बिहानको बेलुकाको मिसाएको थियो, सबै गरमले होला ब्लाङडुङ गइहाल्यो। यहाँ तताउँदैछु एक डेक्ची चाहिँ, यसलाई यो चाहिँ एक डेक्ची तताउँछ साथीहरू। यसरी पुरा चोक्टा चोक्टी भयो। यसलाई चाहिँ खै साथीहरू पनिर र रसगुल्ला बनाउनु पर्ने छ साथीहरू। केटाकेटीले पनिरको सब्जी र रसगुल्ला बनाएर दिनु छ। अनि यता पनि दही जमाइदिएको छु मैले। मेरो पुरो डम्मा डोल भयो नि, पुरै लोस भयो। 20 किलो दुध बिहान बेलुकाको मिसाएर लगेको, अघि नै कम्प्लेन आइहाल्यो दुध बिहा भइसिँदै भनेर। के गर्नु अब, दुध बिहापछि बिहा भयो भयो सबै पुरा लोस भयो। अब म चाहिँ फेरि यहाँ एउटा कराई तताइरहेको छु, यहाँ दाल पकाउँछु साथीहरू। अनि यो कुकरमा यहाँ रेडी भयो मुसुर दाल चाहिँ। यसलाई फेरि तेलमा झान्नु पर्नेछ साथीहरू। अनि भात चाहिँ यहाँ रेडी, केटाकेटीले स्कुलमा पनि लगेर गयो, अरू खाएर पनि गयो साथीहरू। अनि यो बासी भात कुकुरलाई हो। अनि मुसुर दालमा चाहिँ साग हालेर पकाउँछु साथीहरू। साग हालेर पकाउनु धेरै दामी हुन्छ। यो चिलिम चाहिँ पानी बदली गर्दा फाइनली चाहिँ मेरो साग धुलाइसक्यो। अब यसलाई मारक मुरुक पारेर साथीहरू दालमा हालिदिनु पर्यो। फाइनली तेल गरम भइसक्यो। अब प्याज हाल्नु पर्यो। दालमा साग हाल्नु पर्यो साथीहरू। अब यसरी हालेपछि झ्याप्प छोप्नु पर्यो। यो चाहिँ बडा धनियाँ, यो मर्चपम, राजा खोर्सानी पनि भन्छ साथीहरू। यो लोकल प्याज, यो सिदरा, यो टमाटर, यी सबै मिलाएर साथीहरू चटनी बनाउँछु म, अचार बनाउँदैछु साथीहरू। दाल चाहिँ फाइनली पाकिसक्यो साथीहरू। यी साग त यस्तो भएछ हो, साग र दाल त।
यो हो नि यति छ दही पनि।
यसरी पकाएर खानु होला तपाईँहरू पनि साथीहरू। मेरो चाहिँ भातहरू, मेरो चाहिँ दाल सब्जी चटनी सबै भइसक्यो। अब खाएर फेरि नै हस्पिटलतिर नभएर म मेरो बुढीको भेनाको आमालाई भेट्नु जाँदैछु साथीहरू। बिमारी भएर आउनुभएको रहेछ हस्पिटलमा, अस्ति ट्रिटमेन्ट गरेर अहिले भेनाको भाइको घरमा बस्नु भएको छ। अनि आज दुध अनि दही लगेर भेट्नु जानुपर्ने छ साथीहरू। साथीहरू, मेरो दाल सब्जी चटनी सबै कम्प्लिट भइसक्यो, अब खानु बाँकी छ, खाएर जानुपर्ने साथीहरू। हस्पिटलमा गएर भेनाको बुढीको भेनाको आमालाई भेट्नु जाँदैछु, दही दुध लगेर साथीहरू। साथीहरू, अब चाहिँ म भात खानु पर्यो। एक दुई घाँस भयो नि टिप्नु पर्यो। यहाँ मेरो बुढी चाहिँ पस्किँदैछ। यहाँ मेरो बुढी लागि नि भ्याइ पनि सकेछ साथीहरू। सुरु गर्नु पर्यो साथीहरू। मेरो त यस्तो भएछ है, दाल र साग भात पनि डढाइहालेछ। इस्कुसको मुन्टो त यस्तो भएछ साथीहरू। यो आचार बिना भात रुच्दैन। आचार के को पिनाको सालीकोसको भेनाको भन्दै साथीहरू, अब गम गम खानु पर्यो है। एकदम टेस्टी भएछ साथीहरू, आफूले पकाएको आफै टेस्टी भएछ।
तेरो बाउले दिन्छ भनेपछि
साथीहरू, मैले चाहिँ भात खाइसक्यो। अब भात खाइसकेपछि अब म घाँस हालेर आउँछु। अनि मेरो बुढी चाहिँ रेडी हुँदैछ, अनि म रेडी भएर निस्किन्छु। अब जाने रेडी भइसक्यो हो। अब ताला साला मारेर जानुपर्ने छ साथीहरू। फेरि परिरहेको छ बिहान, अहिले अलिक रोक्यो, त्यसैले यो रेनकोट पनि लगेर जाँदैछु। अब आफ्नो आफ्नो सामान त जुगाड गरेर त हुँदैन, नभए भरे पानीले पुरा गोदिहाल्छ साथीहरू। साथीहरू, अब चाहिँ म चाहिँ चस्मा सेस्मा लगाएर हिँडेको गाडी स्टार्ट ल। यसले गाडी घुराउनु सकेन, गयो त। लु हाँ एकदम पानी भएर जाँदैछु है साथीहरू, हेरिराख्नु होला मेरो भिडियो चाहिँ।
उनै लान्छ।
अब जानु हो मेरो साथीहरू, हामी चाहिँ अब फोन गरेर सोध्नु पऱ्यो कता पठ्यो, अलमल्ल पो पऱ्यो हामी त यहाँ आएपछि। अब सोध्नु पऱ्यो, बुढीले फोन गर्छ खोइ पनि अब कुन ठाउँमा लेरीबाट माथि त्यही त HDFC bank छ बल्ल।
हेर कहाँ आइपुगेँ मैले।
हेलो, अब भन्नु त कहाँनिर?
बिओसी पार हुनुभयो?
बिओसी त धेरै पुरानो बिओसी।
पुरानो बिओसी।
अँ त
हो, त्यो पार भएर पेट्रोल पम्प एउटा आयो।
लु सिधै जानु पऱ्यो अब त। चढ चढ चढ। बाटो खोज्दा खोज्दा दुःख भयो साथीहरू, हामी त के गर्नु। अब लोकेसन दिनेले पनि त्यस्तै दिन्छ। अब हामी चाहिँ हिँडेको हिँडेको गरेको त यहाँ खोज्दा खोज्दा बल्ल बल्ल फेरि घुरेर जानु पऱ्यो।
नुन पानी पऱ्यो त।
त पानी पर्नु थाल्यो हो, एकदम मौसम खराब छ।
टी सर्ट।
ए मेरो बुढी यहाँ टेन्सनले पुरा दिमाग खराब भएछ भन्दै बसिरहेछ। अब कता उँधै जानु पऱ्यो नि अब फेरि नि। आइपुगेँ म अब हाम्रो सोल्टीको घरमा, म पस्दैछु। आमा चाहिँ साह्रै हुनुहुँदो रहेछ साथीहरू। आमाको चाहिँ घाँटीमा घाउ, भात खाँदा पनि उँधो नपस्ने, सबै माथि वाके वाके गर्नुहुँदो रहेछ साथीहरू। अनि रिपोर्ट चाहिँ एक हप्ता भइसक्यो नआएको। आमा यहाँ रिपोर्टहरू कुरिराख्नु भएको छ, होइन भने त यस्तो चाहिँ ठाउँतिर बस्नु त बहुत साह्रो छ है, साह्रो छ। कचरा कुचरी पर्ने ठाउँमा रुम पनि बहुत दिकदार छ साथीहरू। मान्छे धेरै लिएर बस्न पनि, धेरै आउने जाने गर्ने बहुत दुःख छ। हामी चाहिँ अब निस्क्यौँ, घरतिर जाने हो साथीहरू। हामुक किन्नु लागेको छु हामी चाहिँ साथीहरू। यहाँ 100 रुपियाँको हेर्नु न, बेङहरू नै यसरी बाँधेर बिक्री गरेर राखेको हुन्छ यहाँको लोकल मान्छेहरूले। यहाँ सागसब्जी पनि धेरै बिक्री गरिराखेको छ। यसले चाहिँ हमुक भन्छ साथीहरू, यसको सब्जी बनाएर खानु छ। 100 रुपियाँ किनेको थिएँ दोकान बजारमा। फाइनली म चाहिँ घर आइपुगेँ साथीहरू, हमुक लिएर सङ्गे किरा, यो सङ्गे किरा 100 रुपियाँको तपाईँलाई देखाउँछु म। यसले बनाएर खानु छ आज। यसले मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरूमा मेरो चाहिँ भिडियो चाहिँ हो भने नर्मल भिडियोहरू हो, खास त्यस्तो उ त होइन। भयो भने मन परेमा लाइक कमेन्ट चाहिँ गरिदिनु होला साथीहरू।